जुन सरकारले सिमानाको रक्षा गर्दैन त्यो सरकारले सत्तामा बस्ने अधिकार छैन। हाम्रा पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा भारतबाट बन्दुक ल्याउनु भयो। अहिले त्यही बन्दुकको ज्याला यो सरकारले तिर्दैछ। यहाँबाट परेड खेलेर कालापानी जानुभयो। अहिले वामदेव गौतमजी कहाँ हुनुहुन्छ? पञ्चायत कालदेखिका भ्रष्टाचारीको छानबिन हुँदैन, सिमानाको रक्षा हुँदैन, त्यो अवस्थासम्म यो आन्दोलन जारी रहन्छ। यी नेपालका लेन्डुक दर्जे हुन्। यो देशलाई यिनीहरूले सिक्किम बनाउँछन्। कालापानी अहिले भारतलाई यिनीहरूले भित्रभित्र सहमति दिएर र लिपुलेख भित्रभित्र सहमति दिएर भारतलाई नक्सा प्रकाशित गर्न यिनीहरूले सहमत दिएका छन्।
सीमा मिचिँदा बोल्यो भने त्यसपछि उहाँहरूको कुर्सी डगमगाउन थाल्छ। यो लम्पसारवादी सरकारबाट केही हुँदैन।
देशपोली खरानीको व्यापार गर्नेहरू झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू। विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्। आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। काला साप सलबल गरे लट्ठीले घोच घोच, थप्लो भित्र गिरिबरिएका मान्छे हो सोच सोच।
नेपालका लागि नेपालीले यो कार्यक्रम हरेक दिन 4 बजे यहाँ गर्छ। तपाईँहरू जति हुनुहुन्छ हरेकले 10 जना ल्याउनु होला, हरेकलाई सूचना गर्नुहोला। जतिखेरसम्म नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन, पञ्चायत कालदेखिका भ्रष्टाचारीको छानबिन हुँदैन, सिमानाको रक्षा हुँदैन, त्यो अवस्थासम्म यो आन्दोलन जारी रहन्छ। त्यसैले भोलि 4 बजे पनि तपाईँहरू यहाँ आइदिनु होला र अरू साथीभाइलाई पनि बोलाउनु होला। म अलिकति सिमानाको कुरा गर्छु। सरकारको प्रमुख कर्तव्य सिमानाको रक्षा गर्नुहुन्छ। जुन सरकारले सिमानाको रक्षा गर्दैन त्यो सरकारले सत्तामा बस्ने अधिकार छैन। अहिले हाम्रो सिमाना कालापानी र लिपुलेख भारतले नक्सामा प्रकाशित गर्दा भारतको भनेर प्रकाशित गर्यो। हाम्रो सरकार त्यसमा कुनै पनि कुरो बोलिराखेको छैन। यसको अर्थ के हो? हाम्रा पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा भारतबाट बन्दुक ल्याउनु भयो। अहिले त्यही बन्दुकको ज्याला यो सरकारले तिर्दैछ। अर्थात् यो सरकारको सहमतिले यो काम हुँदैछ। पुष्पकमल दाहाल, खड्ग ओली र यो अहिलेको सरकारको सहमतिले यो कालापानी र लिपुलेख भारतलाई यिनीहरूले भित्रभित्र दिइसके। त्यसैले मेरो अनुरोध गराइ के हो भने यी कम्युनिस्टहरू पहिले सुस्ता भनेर 27 सालमा ठुलो आन्दोलन गर्थे, सुस्ता नेपालको हो भनेर। अहिले सुस्ताको कुरा बोल्दैनन्। कालापानीमा वामदेव गौतमजी यहाँबाट परेड खेलेर कालापानी जानुभयो। अहिले वामदेव गौतमजी कहाँ हुनुहुन्छ? 41 बुधे माघ 51 सालमा माओवादीले राख्दा सिमानाको रक्षा भनेको थियो, त्यही पार्टी अहिले सरकारमा छ। किन यो कुरा गर्दैनन्? यिनीहरूको अर्थ के हो भने यी नेपालका लेन्डुक दर्जे हुन्। यो देशलाई यिनीहरूले सिक्किम बनाउँछन्। त्यही सिक्किम बनाउने अन्तर्गत कालापानी अहिले भारतलाई यिनीहरूले भित्रभित्र सहमति दिएर र लिपुलेख भित्रभित्र सहमति दिएर भारतलाई नक्सा प्रकाशित गर्न यिनीहरूले सहमत दिएका छन्। होइन भने यस विषयमा सरकार किन बोल्दैन? त्यसैले मेरो अनुरोध गराई भोलि पनि हामी यस विषयमा छलफल गरौँला। यसका विज्ञ लिएर आउँछौँ हामी, सिमानाविद बुद्धिनारायणलाई पनि बोलाउँछौँ। त्यसैले तपाईँहरू भोलि आउनका लागि अनुरोध गर्दै यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।
एक एक टुक्रा गरेर लाल पूर्जा जोडेर एउटा देश बनेको हुन्छ। त्यही देशको एक भागको सीमा आज मित्र राष्ट्र भारतले आफ्नो नक्सामा रेखाङ्कन गरेको विषयलाई नेपालका लागि नेपाली अभियानले उठाउनु भएको छ। त्यसैलाई साथ सहयोग दिनको लागि म पनि उपस्थित भएको छु। राजनीतिक दलहरू सीमा मिचिँदा बोल्दैनन्। किन बोल्दैनन् भन्दाखेरि सीमा मिचिँदा बोल्यो भने त्यसपछि उहाँहरूको कुर्सी डगमगाउन थाल्छ। त्यो कुर्सी नरेन्द्र मोदीले दिएको होइन, यो नेताहरूले बुझ्नुपर्छ, विपक्ष राजनीतिक दलहरूले बुझ्नुपर्छ।
त्यो मत हामी जस्तो हजारौं युवाले हालेको मत हो, त्यो मतको संरक्षण हुनुपर्छ। आजै भन्छु म त सम्पूर्ण युवा साथीहरूलाई, हामीले हालेको मत फिर्ता माग्ने बेला आयो कि? के का लागि दिएको मत? सुशासनको लागि दिएको। कहीँ छ सुशासन? हजारौं चेलीहरू बलात्कृत भएका छन्। भ्रष्टाचार सिङ्गो अरबौं अरब भ्रष्टाचार हुन्छ यहाँ। सुशासन छैन, भ्रष्टाचार रोकिँदैन, विकास निर्माणको काम दलीय भागबण्डामा हुन्छ, सरकारी कर्मचारीको नियुक्ति दलीय रूपमा हुन्छ। ती सरकारी कर्मचारीले सोच्नु पर्यो, दलको अफिसमा गएर गर्ने हो भने पार्टी कार्यालयमा गएर तलब बुझ, नेपाल सरकारको ढुकुटीबाट तलब बुझ्ने अधिकार उहाँहरूलाई छैन। किनकि नेपाली जनताले तिरेको कर त त्यहाँ समावेश भएको छ नि। नेपाली जनताले तिरेको कर खाने हो भने नेपाली जनताको भावना अनुसार काम गर्नुपर्छ। त्यसैले यो लम्पसारवादी सरकारबाट केही हुँदैन, यो व्यवस्थालाई हामीले हटाउनुपर्छ भन्ने तपाईँ हामी सबै सचेत भएर लाग्नुपर्छ। लागौँ। म पनि यो अभियानलाई नजिकबाट हेर्दैछु, निहाल्दैछु र यसमा साथ सहयोग समर्थन दिने नै छु।
सानो वर्षा हुँडा हो, जति खायौ लुच्यौ डाल्यौ त्यही नै अतिचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमन छ, नमस्कार छ। म जनकवि भोला बरालले देशभक्ति गीत कविता धेरै लेखेको छु। अब विभिन्न कार्यक्रमहरूमा हाम्रा अघिल्ला कार्यक्रममा भनौँला। अहिले चाहिँ म के भन्छु भने, देश पोली खरानीको व्यापार गर्नेहरू झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्। भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, सत्ताको कुर्सीमा बस्न पाउ मोल्छन् विदेशीको, सत्ताको कुर्सीमा बस्छन् पाउ मोल्न विदेशीको। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्। मैले यो खबरदारी मात्रै गरेको। अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामी सबै नेपालीहरूले, नेपालीहरूको लागि मैले सबै दिमाग भएका गिदी थाप्लोभित्र गिदी भएका मान्छेहरूले सोच्ने बेला आएको छ। अब म त्यसको लागि के भन्छु भने, घाँटी न्याक्न असुरहरूका मान्छेको हात लम्क, रातै छ्याती झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जडकुर्तीको लात्तीले हानी खोल, माटो टोक्दै नर पशु कुदे मुड्कीले ठोक ठोक, बनकर खेद्न खुकुरी हँसिया हातमा बोक बोक, काला सर्प सलबल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, नन्दी भिङ्गी रगत चुस्ने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हेपिएर नबाच, रगत बेच चर चर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तलसँग भोलि अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स। मैले आज यति मात्रै भने सबै पनि अलि भड्किसकेको हुनाले फेरि फेरि पनि म जनकवि भोला बरालले मैले अस्ति नै पत्रकार सम्मेलनमा घोषणा गरिसकेको छु, जीवनको उत्तरार्धमा अब यो 67 वर्षदेखि उतापट्टिको जीवन मैले यो भ्रष्टाचार, बेथिति र राष्ट्रियताको संरक्षण गर्नका लागि मैले बेथिति मास्नलाई, भ्रष्टाचार मास्नलाई र बेथिति मास्नलाई यो बराबर हर समय मेरा आफ्ना सृजनाहरू यस कार्यक्रममा प्रस्तुत गर्ने घोषणा गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
1816 को सुगौली सन्धिमा गुमाएको भूमिमध्ये जङ्गबहादुर राणाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पछि फिर्ता ल्याउनु भएको हो। अङ्ग्रेजलाई रिझाएर, लडाइँ गरेर होइन, रिझाएर ल्याउनु भएको हो। र उहाँले हाम्रो भूगोल कति हो भनेर जङ्गे पिलरदेखि लिएर दसकाचासम्म उहाँले स्थापना गर्नुभएको हो। आज जङ्गबहादुर राणा हाम्रो सामुन्ने हुनुहुन्न, तर उहाँले जोडेको भूमि हामीसँग छ। म यो किन भनिरहेको छु भने 2007 सालमा राणा शासनको अन्त्यका निमित्त जब राजा त्रिभुवन दिल्ली गए, त्यसपछि भएको परिवर्तनमा नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो र राणा रेजिमलाई हटाएर प्रजातन्त्र ल्यायौँ भन्नेहरूले, त्यति बेला भन्नेहरूले भारतीय सेना समेत नेपालमा आएको तथ्य हामीसँग छ। राजा महेन्द्रले 17 सालपछि मन्त्री परिषदमा बस्ने भारतीय प्रतिनिधिलाई हटाए र भारतीय सेना नेपाली भूमिमा आएको नेपाली सेनालाई पनि हटाए। आज पेन्सन दिने नाममा भारतीय सेनामा गएका नेपालीहरूलाई पेन्सन वितरण गर्ने नाममा हतियार सहित युनिफर्ममा होइन, सिभिल ड्रेसमा भारतीय सेनाहरू पोखरा, बुटोलदेखि लिएर यी सबै ठाउँमा बसेका छन्। यो काम गर्नका निमित्त छुट दिने।
हामी यो खबरदारीको लागि यहाँ उपस्थित भएका छौँ। यद्यपि धेरै युवाहरू आज आन्दोलित हुनुभएको छ, मैले देखेको छु। आज सदनको छेउमा पनि मान्छे पुगिरहेका छन्। अर्को एउटा समूह यही विरोधमा उत्रिरहेका छ।